चाहिँ यो फुलहरूलाई चाहिँ एकदमै क्षति पुर्याउन सक्ने सम्भावना एकदमै बढेर जान्छ, देखिरहनु भएको छ। यो एकदमै फुलहरू चाहिँ बेमौसम हो। बेमौसम हुँदाखेरि पनि यति बेला यो फुलहरू एकदमै मजाले फुलेको छ, एकदमै मजाले। यहाँ यो मितेरी पुल जाने बाटो, मितेरी पुल जाने बाटो देखिरहनु भएको छ। यो उता भर्खरै मात्र अस्ति रेलिङहरू लगाइएको छ। यतापट्टि अब केही दिनमै यो झाँक्री दहमा पनि औपचारिक उद्घाटन गरेर यो क्षेत्रमा पनि पर्यटकहरूलाई खुला रूपमा आउन सक्ने खालको वातावरण बनाउनका लागि थियो। त्यो ग्याबिन वालले गर्दाखेरि यति बेला त्यो संरचना जोगिन सफल भएको छ। यति बेला त्यो ग्याबिन वाल नभएको भए यो संरचना भत्किसकेको हुने थियो र यति बेला चाहिँ यो संरचनालाई जोगाउनका लागि प्रत्यक्ष रूपमा आएर यो ग्याबिन वाल लड्न आँट्दाखेरि रिपोर्टिङ गरेका थियौँ भने त्यस पछाडि म्याक्स टोलीले चाहिँ यो ग्याबिन वाललाई अलिकति भए पनि सुरक्षित गराउनका लागि तान्ने काम गर्नुभएको थियो, थप ग्याबिन वाल लगाउने काम गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि त्यो ग्याबिन वाल लडेको छैन। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। र यति बेला भने हामी रोज गार्डनतर्फ लागिरहेका छौँ। रोज गार्डनतर्फ हामी हिँडिरहँदाखेरि आज श्रम संस्कृति पार्कमा एकदमै अविरल वर्षा भइरहेको छ। एकदमै धेरै भारी वर्षा भएको कारणले गर्दाखेरि खोलाको बहाव अचानक बढेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउनका लागि हामी स्थलगत रूपमा यो भिजी भिजी भए पनि गइरहेछौँ। यो मोबाइललाई चाहिँ अलिकति सुरक्षित होस् भनेर चाहिँ मैले एउटा कार्टुन राखिरहेको छु, एउटा प्लास्टिक ऱ्याप गरेर। यसरी हामी हिँडिरहेछौँ। यो देखिरहनु भएको छ, यो रोज गार्डनमा भर्खरै यो फुलहरू पनि फुल्न थालेको छ र यो पानी परेको सँगसँगै चाहिँ यो फुलहरूलाई चाहिँ एकदमै क्षति पुर्याउन सक्ने सम्भावना एकदमै बढेर जान्छ, देखिरहनु भएको छ। यो एकदमै फुलहरू चाहिँ बेमौसम हो। बेमौसम हुँदाखेरि पनि यति बेला यो फुलहरू एकदमै मजाले फुलेको छ, एकदमै मजाले यहाँ देखिरहनु भएको छ। हामी अहिले चाहिँ मितेरी पुल नजिकै आइपुगेका छौँ। यो मितेरी पुल भर्खरै निर्माण सम्पन्न भइसकेको छ, तर सञ्चालनमा भने आएको छैन। र यो मितेरी पुल चाहिँ अब केही दिनमा नै औपचारिक उद्घाटन भएर चाहिँ सञ्चालनमा आउँदैछ र हामी देखिरहनु भएको छ। हामी यो फिल्ड रिपोर्टिङ गर्नका लागि यहाँ आइरहँदाखेरि यो अगाडि खोलाको बहाव देखिरहनु भएको छ। दर्शक महानुभावहरू, खोलाको बहाव एकदमै ज्यादा बढेको छ, आज एकदमै ज्यादा बढेर आएको छ। योभन्दा केही समय अगाडि हामीले प्रत्यक्ष रूपमा रिपोर्टिङ गरेका थियौँ। खोलाको बहाव निकै नै बढेर चाहिँ धेरै क्षति पुर्याउन सक्ने सम्भावनासम्म पुगेको थियो र त्यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, त्यसै गरी विभिन्न संस्थाका महानुभावहरू, सचेत धराने समूह, दिदीबहिनी समूहहरू लगायतका महानुभावहरू आएर चाहिँ यस क्षेत्रमा श्रमदान गरेर चाहिँ विभिन्न संरचनाहरू बनाउनु भएको थियो, जसका कारणले गर्दाखेरि क्षति धेरै हदसम्म न्यूनीकरण भएको थियो। र फेरि पनि यहाँ देखिरहनु भएको छ, यो मितेरी पुल बनिसकेको छ र मितेरी पुल बनि सँगसँगै यो खोलाको बहाव पनि एकदमै बढिरहेको छ। यो खोलाको बहाव एकदमै बढे सँगसँगै यहाँ जोखिमहरू पनि एकदमै धेरै बढिरहेको छ। दर्शक महानुभावहरू, आज बिहिबारको दिन होला, सायद बिहिबारै हो। बिहिबारको दिन हामी यो करिब 2-2:30 बजेको समय छ। यति बेला एकदमै भारी वर्षा भइरहेको छ। सम्भवतः धरान उपमहानगरपालिकामा चाहिँ एकदमै धेरै वर्षा हुने स्थल भनेर भन्यो भने यो फुस्रे भनेर चिनिने गर्छ। यो फुस्रे भन्ने ठाउँमा चाहिँ निरन्तर रूपमा धेरै जसो वर्षा भइ नै रहन्छ र यो वर्षा एकदमै धेरै बढे सँगसँगै यहाँ जोखिमहरू पनि एकदमै बढिरहेको छ। यहाँ देखिरहनु भएको छ उतापट्टि रोज गार्डन, रोज गार्डनलाई पनि केही हदसम्म क्षति न्यूनीकरण गर्नका लागि योभन्दा अगाडि श्रमदानहरू भएका थिए र श्रमदानहरू भएर चाहिँ यो क्षेत्रको क्षतिहरूलाई न्यूनीकरण गर्नका लागि सफल भएका थियौँ। र हामी अब फेरि तल्लोतर्फ जाँदैछौँ एकछिनको लागि। अलिकति अप्ठ्यारो बाटो छ, यहाँ देखिरहनु भएको छ यो मितेरी पुल जाने बाटो, मितेरी पुल जाने बाटो देखिरहनु भएको छ। यो उता भर्खरै मात्र अस्ति रेलिङहरू लगाइएको छ। यतापट्टि यो शिला राख्नका लागि वाल लगाइएको छ। त्यसै गरी यो मितेरी पुल यता जाँदैछौँ भने हामी यतातर्फ जाँदैछौँ। अब यो झाँक्री दहतर्फ हामी लागिरहेका छौँ। यो खोलाको बहाव हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँ देखाइरहेछौँ। यताबाट पनि पानी ठुलो मात्रामा आइरहेको छ। यो भनेको हाम्रो यता यो जुन माथि च्यानडाँडा भन्ने ठाउँ छ, च्यानडाँडाबाट बग्दै आउने पानीको बहाव यहाँ देखिरहनु भएको छ। यो रिटेनिङ वाल जुन रिटेनिङ वालहरू लगाइएको छ, ठुलो संरचना एउटा पहिला घिर्लिङ कुदाउनका लागि बनाइएको संरचनाबाट जमेर आउने पानीहरू यहाँबाट आउने गरेका छन् भने त्यसै गरी यता सर्दु खर्दु निशानेको तिनटै खोला मिसिएर आउने यो पानी तपाईँहरूलाई देखिरहनु भएको छ। यो तिनटै ठाउँको पानी मिसिएर आउँदाखेरि यो पानीको बहाव एकदमै बढिरहेको छ। दर्शक महानुभावहरू, हामी यति बेला झाँक्री दहमा आइपुगेका छौँ। झाँक्री दह देखिरहनु भएको छ। यो झाँक्री दहमा चाहिँ हिजो भर्खरै यो झाँक्रीको मूर्ति पनि राखिएको छ। देखिरहनु भएको छ यो झाँक्रीको मूर्ति। अब केही दिनमै यो झाँक्री दहमा पनि औपचारिक उद्घाटन गरेर यो क्षेत्रमा पनि पर्यटकहरूलाई खुला रूपमा आउन सक्ने खालको वातावरण बनाउनका लागि तयारी गरिरहनु भएको छ र निरन्तर रूपमा यसको तयारी भइरहेको छ। दर्शक महानुभावहरू, यो झाँक्री दह एउटा इतिहास बोकेको ठाउँ हुन्छ र यहाँ चाहिँ विभिन्न खालका पर्यटकहरू आएर चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ मनोकामनाहरू माग्दाखेरि पुरा हुने खालको एउटा संरचना बनाउने कोसिसमा यति बेला लागि परिरहनु भएको छ सम्पूर्ण टिमहरू। र यो अब केही दिनमा नै समापन भएर चाहिँ यसले औपचारिक उद्घाटन गरेर चाहिँ यो संरचना लागू हुनेछ। यहाँ आएर चाहिँ पर्यटकहरू मनोरञ्जन लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, हामी यति बेला यो झाँक्री दह हुँदै वारीपट्टिबाटै हामी यता माथितर्फ जाँदैछौँ। यो पर पारी देखिरहनु भएको छ एसटिएस रक गार्डनको चिल्ड्रेन पार्क। यो संरचनालाई जोगाउनका लागि योभन्दा अगाडि जुन ग्याबिन वाल लगाइएको थियो, त्यो ग्याबिन वालले गर्दाखेरि यति बेला त्यो संरचना जोगिन सफल भएको छ। यति बेला त्यो ग्याबिन वाल नभएको भए यो संरचना भत्किसकेको हुने थियो र यति बेला चाहिँ यो संरचनालाई जोगाउनका लागि एउटा महत्त्वपूर्ण भूमिका यो ग्याबिन वालले पनि खेलेको छ भने अझै पनि हामी यसलाई सुरक्षित देखिरहेका छैनौँ। हाम्रो आँखाले मात्र होइन, यहाँ आएर प्रत्यक्ष रूपमा हामीले रिपोर्टिङ गरिरहँदाखेरि पनि देखिरहनु भएको छ यो ग्याबिन वाल ढल्किसकेको अवस्था छ। देखिरहनु भएको छ यो ग्याबिन वाल अलिकति यता आउन, खोलामा आउन आउन खोजिसकेको छ र यसले पानीको बहाव बढ्यो भने चाहिँ एकैछिनमा यो ग्याबिन वाललाई चाहिँ लडाएर तल ल्याउँछ र त्यो पानी कटानी भएर चिल्ड्रेन पार्कसम्म हान्न सक्ने सम्भावना अझै पनि जोखिम बढिरहेको छ भने तर अहिलेसम्मको अवस्थामा यो ग्याबिन वाल लगाइसकेपछि, यो संरचना लगाइसकेपछि यति बेला यो ठाउँमा केही हदसम्म सुरक्षा भने पक्कै पनि मिलेको छ। दर्शक महानुभावहरू, खोलाको बहाव बढिरहेको देखिरहनु भएको छ। हामी यहाँ उभिरहँदाखेरि ढुङ्गाहरू बगाएर ल्याएको गुडुङ गुडुङ आवाज पनि सुनिरहेका छौँ र यहाँ हामी उभिरहँदाखेरि पक्कै पनि यो ठाउँ सुरक्षित भने छैन। यो पानीको बहाव जति बढ्छ त्यति असुरक्षित हुँदै जाने ठाउँ हो, जसले गर्दाखेरि यहाँ हामी सुरक्षित भने छैनौँ। तर यो ठाउँलाई सुरक्षित बनाउनका लागि विभिन्न संरचनाहरू अझै पनि बनाउनुपर्छ र सम्बन्धित निकायले ध्यान आकर्षण दिनुपर्छ। दर्शक महानुभावहरू, र यति बेला भने हामी मुना नर्सरीतर्फ हामी लागिरहेका छौँ। मुना नर्सरी जुन नर्सरी एउटा यस्तो नर्सरी हो जहाँबाट चाहिँ आफैमा बिरुवामा आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले यो एउटा नर्सरी स्थापना गर्नुभएको छ र यहाँ चाहिँ विभिन्न बिरुवाहरू उत्पादन हुने गरेका छन्, जसले गर्दाखेरि यस क्षेत्रमा एउटा बिरुवामा पनि आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा हेतुले गर्दाखेरि यति बेला यो नर्सरी स्थापना भएको हो र यो नर्सरी तर्फ हामी लागिरहेका छौँ। यो मुना नर्सरी छेउमै अर्को खोला माथिबाट बगेर आइरहेको छ। माथिबाट खोला बगेर आइरहेको दृश्य पनि तपाईँहरूलाई हामी देखाइरहेछौँ।
यो ठाउँमा हामीले योभन्दा अगाडि पनि रिपोर्टिङ गरिसकेका छौँ। यो ठाउँमा हामी प्रत्यक्ष रूपमा आएर यो ग्याबिन वाल लड्न आँट्दाखेरि रिपोर्टिङ गरेका थियौँ भने त्यस पछाडि म्याक्स टोलीले चाहिँ यो ग्याबिन वाललाई अलिकति भए पनि सुरक्षित गराउनका लागि तान्ने काम गर्नुभएको थियो, थप ग्याबिन वाल लगाउने काम गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि त्यो ग्याबिन वाल लडेको छैन र यो मुना नर्सरीलाई एकदमै सुरक्षित महसुस गराएको छ। दर्शक महानुभावहरू, पक्कै पनि यस्ता संरचनाहरू बनाउँदाखेरि टेक्निकल गाइडेन्स भयो भने मात्र सुरक्षित संरचना बन्नेछ र सुरक्षित संरचना बने मात्र सुरक्षित निर्माण हुनेछ र बनिसकेका निर्माणहरूलाई पनि सुरक्षा प्रदान गर्नेछ। पक्कै पनि दर्शक महानुभावहरू, हामीले यस ठाउँमा रिपोर्टिङ गरिसकेपछि तत्कालै म्याक्स टोलीहरू उहाँहरू यहाँ आएर चाहिँ यो ठाउँलाई यो ग्याबिन वाललाई लगाएर चाहिँ उहाँहरूले यो जति पनि भत्किन लागेको ग्याबिन वाल थियो त्यसलाई अलिकति भए पनि मर्मत गरेर यो संरचनालाई जोगाउनका लागि ठुलो सफलता हासिल गर्नुभएको छ। दर्शक महानुभावहरू, पानीको बहाव देखिरहनु भएको छ। पानीको बहाव एकदमै बढिया छ, एकदमै ज्यादा बढिरहेको छ। यो पानी रोकिने नाम भने लिइरहेको छैन। दर्शक महानुभावहरू, यो पानी एकदमै एकदमै ज्यादा बढिरहेको छ। तपाईहरुले यो साउन्डमा कतिको सुनिरहनु भएको छ त्यो त मलाई थाहा भएन, तर हामी यहाँ प्रत्यक्ष रूपमा उपस्थित भइरहँदाखेरि यो खोलाको पानीले ढुङ्गा बगाएर लिएको आवाज हामीले प्रत्यक्ष रूपमा सुनिरहेका छौँ। यो आवाज गुडुङ गुडुङ आवाज, जुन ढुङ्गा पल्टाउँदै ल्याएको आवाज हामीले प्रत्यक्ष रूपमा सुनिरहेका छौँ। हामीले अन्दाज लगाइसकेका छौँ यो पानीको बहाव कति धेरै छ भनेर। र पक्कै पनि तपाईँले दृश्यमा भने प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र दृश्यमा हेरेर तपाईँहरूले पक्कै पनि यो अन्दाजा लगाउन सक्नुहुन्छ कि यति बेला यो पानीको बहाव कति धेरै बढेको होला र यो पानीको बहाव बढे सँगसँगै यहाँको संरचनाहरूलाई कति जोखिम पुग्न सक्ने सम्भावना होला, तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ पानीको बहाव बढेर यहाँ उतापट्टि पस्ने कोसिस गरिरहेको छ। जुन ग्याबिन वाल लगाइएको छ, ग्याबिन वाल माथि चढ्ने कोसिस भइरहेको छ पानीको, उता तल पनि त्यस्तै गइरहेछ। यो पानीको लेभल सँगसँगै लगभग ग्याबिन वालको लेभल सँगसँगै पानी आइसकेको अवस्था छ यति बेला। र यो पानीको बहाव अझै बढ्यो भने यो ग्याबिन वाल नागेर उता चिल्ड्रेन पार्कसम्म हान्ने सम्भावना एकदमै बढिरहेको देखिरहेका छौँ दर्शक महानुभावहरू। हामीले यो पानी बढिरहेछ, अविरल वर्षा अझै रोकिएको छैन, पानीहरू निरन्तर रूपमा पर्ने क्रम जारी छ। यता मुना नर्सरीमा चाहिँ बिरुवाहरू एकदमै हुर्किसकेको छ, देखिरहनु भएको छ। यो बिरुवाहरू अब बिस्तारै यही क्षेत्रमा रोपिँदैछ। यो बिरुवाहरूमा आत्मनिर्भर बन्नका लागि यो मुना नर्सरी बनाइएको छ। यो मुना नर्सरी बनाइसकेपछि बिरुवामा धेरै हदसम्म भए पनि आत्मनिर्भर बन्नका लागि नसके पनि थोरै हदमा केही हदसम्म भए पनि बिरुवामा आत्मनिर्भर बन्नका लागि यति बेला धरान उपमहानगरपालिका लागि परेको छ। अझै पनि बिरुवा उत्पादन हुने कामहरू भइरहेको छ। दर्शक महानुभावहरू, देखिरहनु भएको छ, बिरुवाहरू निरन्तर रूपमा उत्पादन गर्दै यसलाई सार्दै राख्ने कामहरू यति बेला निरन्तर रूपमा भइरहेको छ। हामी यति बेला भने यो श्रम संस्कृति पार्कभित्र प्रवेश गरिरहेका छौँ। श्रम संस्कृति पार्क क्षेत्रमा यो जुन चौतारी बन्दैछ, श्रमदान चौतारी हो, त्यहाँ चाहिँ हामी प्रवेश गरिरहेका छौँ र यहाँ पनि विभिन्न कामहरू अझै बन्दैछन्, निर्माण हुने काम तीव्र गतिमा भइरहेको छ। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा आज देखाउनका लागि यहाँ आइपुगेका छौँ। पानी झरी नभनिकन यो पानी झरीमा भिजेर हामी तपाईँहरूलाई देखाउनका लागि भनेर यहाँ आइपुगेका छौँ। यता चाहिँ जुन चौतारीहरू बनाएको छ, बस्ने ठाउँहरू बनाएको छ, त्यहाँ चाहिँ छाना लगाउनका लागि यति बेला तयारी गरिरहेछ। श्रम संस्कृति पार्क जति सुन्दर बनिरहेको छ, त्यसै गरी यो बाटोहरूले गर्दाखेरि त्यति नै कुरूप देखिरहेको छ। यो जुन खाजा घरमा जाने बाटो छ, जुन खाजा घरमा जाने बाटो एकदमै विकराल अवस्थामा छ। यो टेम्पोहरू पनि यहाँ आएर चाहिँ सहज रूपमा हिँड्न सक्ने खालको छैन र यो बाटो नबनिरहँदाखेरि यहाँ खाजा व्यवसायीहरूलाई पनि एकदमै निराशापन दिइरहेको छ भने त्यसै गरी यहाँ आउने पर्यटकहरूले पनि यहाँ चाहिँ सहजै रूपमा हिँड्न सक्ने अवस्था छैन, किनकि यहाँ पार्किङ पनि तलै भएको कारणले गर्दाखेरि पनि खाजा खाँदाखेरि आफ्नो गाडी घोडाहरू चाहिँ तल लगेर जानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ सहजै रूपमा यहाँबाट लान सक्नु भएको छैन र जसको कारणले गर्दाखेरि यहाँ चाहिँ योभन्दा अगाडि पनि हामीले भिडियो सम्प्रेषण गरेका थियौँ। हाम्रा मिडियाकर्मी साथीहरूले नै टेम्पोलाई चाहिँ धकेलेर माथिसम्म उचालेर लग्नु भएको थियो भने त्यसै गरी अरू बाइकहरू पनि लडेको अवस्थामा छ र त्यो खालके सम्झना बनिरहँदाखेरि यो श्रम संस्कृति पार्क बनिरहँदाखेरि यो बाटो पनि बनिदिए कति सहज हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला भन्न चाहन्छौँ। सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ दर्शक महानुभावहरू। त्यसै गरी यो खोला देखिरहनु भएको छ, यतापट्टि पुलदेखि मुनिको दृश्य हो। यो पुलदेखि मुनिको दृश्यमा तपाईँहरू देखिरहनु भएको छ खोलाको बहाव एकदमै बढेको छ। खोलाको बहाव एकदमै निरन्तर रूपमा बढेर चाहिँ यसरी यो खोला निरन्तर रूपमा बढेर गइरहेको छ। योभन्दा अगाडि यो खोला जुन सर्दु खोला छ, यसले चाहिँ तल्लो भेगमा एकदमै धेरै क्षति पुर्याएको थियो, जहाँ चाहिँ विभिन्न घर टहराहरू भत्काएको थियो भने विभिन्न ग्याबिन वालहरू लगेको थियो, जसले गर्दाखेरि धेरै क्षति भएको थियो र रातारात त्यहाँ उद्धारको कामहरू गर्नुपर्ने अवस्थासम्म पुगेको थियो र फेरि पनि अविरल वर्षा भइरहेको छ। भदौ महिनाको वर्षा सुरु भइसकेको छ दर्शक महानुभावहरू र पक्कै पनि हामी कामना गरौँ यो वर्ष विगतका वर्षहरू झैँ, विगतका समयहरू झैँ त्यति धेरै क्षति नपुर्याओस्, त्यति धेरै वर्षा नहोस् दर्शक महानुभावहरू।